किनकि बाइबलले यो कुरा भन्छ, यीशु प्रभुले त्यो 38 वर्ष भएको मान्छेको अवस्थालाई देख्नुभयो, उसको दुखाइ, पीडा, अवस्था, मेन्टालिटीलाई देखिसक्नु भएको थियो। तर पनि यीशु प्रभुले उसलाई यस्तो माया गर्थ्यो, यस्तो उसलाई आफ्नो आफ्नो रगतले किनिएको छोरा भनेर त्यसरी देखेको थियो। अनि यीशु प्रभुले रोकेर भन्यो, के तिमी निको हुन चाहन्छौ? के तिमी आज नयाँ आयाममा सर्न चाहन्छौ? जब उसले परमेश्वरको मुहारलाई हेर्यो, सुन्नुहोस्, आज जसै तपाईँले यीशुको वचनलाई पक्रेर अगाडि आउनुहुन्छ, प्रभुले तपाईँलाई, परमेश्वरको बाइबलले यो कुरा भन्छ, परमेश्वरको बाटो हेर्ने, परमेश्वरलाई आशा या त भरोसा या त विश्वास गर्नेको लागि नवीन सामर्थ्य सित्तैमा छ। ऊ हिँड्छ, ऊ कुद्छ, ऊ उड्छ, ऊ क्लान्त हुँदैन, थाक्दैन, ऊ हरेस र निराशको जीवन जिउँदैन, तर फुर्तीको साथमा परमेश्वरको राज्यलाई ल्याउने व्यक्ति बनिनु सक्छ। त्यो चाहिँ परमेश्वरको मुहारलाई हेर्ने अनि उहाँलाई खोजी गर्नेको लागि। तपाईँ जतिजना रोगी बिमारी हुनुहुन्छ, तपाईँ उठेर आउँदा आउँदै नै यो कुरा विश्वास गर्नुहोस्। आज यो पाइला, यो कुरा यसरी सोचेर आउनुहोस्, पाइला चाल्दा पनि म प्रतिज्ञाको भित्र पस्दैछु। म हिँड्दा हिँड्दै उठेको पुरानो भागबाट म नयाँ भागमा परमेश्वरले राखिदिएको चिनारीमा सर्दैछु। म जीवनको कुरामा सर्दैछु, चङ्गाइमा म सर्दैछु, म स्वतन्त्रतामा म सर्दैछु, म आशिषमा सर्दैछु। म उठेर हिँडेर आउँदा आउँदै मेरो पुरानो पर्दाहरू च्यातिन्छ, मेरो पुरानो साइकलहरू ब्रेक हुन्छ, त्यो श्रापको कुराहरू छोडेर जान्छ, भूत आत्माले छोडेर जान्छ, रोगले छोडेर जान्छ। जसै तपाईँ उठेर विश्वास साथ यो कुरा सोचेर आउनुहोस्, म उठेर आउँदा आउँदै म निको हुँदै जान्छु, म स्वतन्त्र हुन्छु, किनकि परमेश्वरको अगाडि म देखा परेको, परमेश्वरले मलाई बल दिनुहुन्छ, परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, किनकि उहाँ चाहिँ शक्तिशाली परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँले नै तपाईँलाई नयाँ फुर्ती, नयाँ शक्ति, नयाँ बल, नयाँ सामर्थ, नयाँ आयाममा उड्ने क्षमता अनि शक्ति उहाँले तपाईँलाई प्रदान गर्नुहुन्छ, किनकि उहाँ चाहिँ जीवन दिने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँ जतिजना रोगी बिमारी हुनुहुन्छ, अब उठ्नुहोस् अनि त्यो कुरालाई अगाडि बढिकन आउनुहोस्, सोचेर आउनुहोस्, आउनुहोस् अगाडि अब विश्वासको साथमा। तपाईँ यदि भूतले सताएको छ भने तपाईँलाई स्वागत छ, किनकि भूतभन्दा शक्तिशाली ईश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको माइग्रेन भन्दा शक्तिशाली ईश्वर, चङ्गाइकर्ता यीशु प्रभु उहाँ हुनुहुन्छ। तपाईँको अल्सरलाई निको पार्ने ईश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको पाइल्सलाई, एङ्जाइटीलाई, इपिलेप्सीलाई जाति पार्ने ईश्वर तपाईँको अगाडि हुनुहुन्छ। अनि उहाँले तपाईँलाई आज बल दिनुहुन्छ। सुन्नुहोस्, उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ। उहाँले तपाईँलाई निको मात्र होइन, तर आज प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, अब पुरानो कुरालाई छोडेर अगाडि बढ। पुरानो सोच, पुरानो शत्रुको तैँले यत्रो वर्ष सोचिस्, शत्रुको झुटलाई, तँलाई खिन्न बनाउने विचारलाई तैँले अहिलेसम्म सोचेर तँ अहिलेसम्म एउटै जग्गा बसिस्, तर आज तैँले त्यो कुरा फ्याँकेर अगाडि बढ्नुपर्छ। आज त्यो कुरालाई त्यागेर तैँले आफूलाई यो कुरा सोचिस्, प्रभु म एक्लो छु, प्रभु म यो व्यभिचारले ग्रसित छु, तर आज प्रभु यो कुरा भन्नुहुन्छ, त्यो कुरालाई त्यागिदे, त्यो कुरालाई छोडिदे अनि अगाडि बढ, अगाडि बढ, अगाडि बढ। 38 वर्षको कुन चाहिँ मान्छे जस्तो नहु, तर आज त्यो सर्ने समय आएको छ।
आराधना गर्दै जाउँ। आज कुन चाहिँ मान्छे जस्तो नहुनुहोस्, 38 वर्षको, जसले हार सङ्घर्षको मात्रै चर्चा गर्यो, जसले बहाना मात्रै बनायो, जसले खिन्नताले मात्रै भरेको थियो, जसले आफ्नो समस्या परिस्थितिमा युज टु भएर थेत्तर भएर उसले आफ्नो चिनारी बनाइसकेको थियो, आफ्नो दोस्रो चिनारी चरित्र बनाइसकेको थियो।
प्रभु आउँछु, मेरो हृदय
तर चिनारी तपाईँको हरेक कुरा परिवर्तन गर्ने ईश्वर तपाईँको नजिकमा हुनुहुन्छ।
परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले।
के तेरो जीवनलाई म कहाँ समर्पण गर्छस्?
प्रभु जान्दछु मेरो कमजोरहरू
के म माथि तैँले भर पर्ने विश्वास गर्ने आँट गर्छस्?
सबै हट्नेछ त्यो प्रेमको शक्तिले।
प्रभुको अगाडि सरेन्डर गर्नुहोस्।
अँगाल्नुहोस् तपाईँको प्रेमले
म एउटा आत्मामा एउटा कुरा देखिरहेको छु, एउटा शब्दलाई समर्पण, समर्पण, समर्पण,
घेर्नुहोस् नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्।
सरेन्डर गर्नुहोस् उहाँको चरणमा। प्रभुलाई सरेन्डर गर्नुहोस्।
अर्कन्छु म झिल्झैमाथि
तपाईँले कति आफूलाई ती कुरा बोकेर हिँड्नुभयो, शत्रुलाई सताइने मौका दिनुभयो,
मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
तर आज प्रभुको प्रेजेन्समा समर्पण गर्नुहोस्। हे मेरो छोरी, नबोक, नबोक त्यो भारीलाई, नबोक त्यो दुखाइलाई, नबोक त्यो शत्रुको झुटलाई, तर आइज मेरो उपस्थितिमा त्यसलाई छोडिदे, मेरो उपस्थितिमा राख।
अँगाल्नुहोस् तपाईँको प्रेमले
मेरो हृदय म तँलाई साट्न चाहन्छु, मेरो चङ्गाई म तँलाई दिन चाहन्छु, मेरो सुन्दरता म तँलाई दिन चाहन्छु,
नजिक ल्याएर आफ्नो छेउमा
मेरो ज्योतिले म तँलाई भर्न चाहन्छु। तपाईँ अनलाइनमा हेर्नेहरू, म कस्तो देख्दैछु भन्दाखेरि आत्मामा तपाईँको जीवनलाई एउटा कस्तो भन्दाखेरि एउटा
राख्छु म झिल्झैमाथि
तपाईँको धुवाले भरेको जस्तै तपाईँको अन्डरस्ट्यान्डिङमा,
मलाई उडाउनु
तपाईँको शिरमा,
तपाईँको आत्माले प्रेमको शक्तिमा मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा
जसले तपाईँलाई क्ल्यारिटी दिएको छैन। तर आज प्रभु यो कुरा भन्नुहुन्छ, त्यो घुम्टो म हटाउन चाहन्छु। के त मलाई दिन्छस्? के त मलाई दिन्छस्? के त मलाई दिन्छस्? के म तँलाई म त तेरो जीवनमा कार्य गर्न चाहन्छु। हरेक कुरा म कहाँ दे भनिकन प्रभु यो कुरा भन्नुहुन्छ।
तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
तपाईँको जीवनमा परमेश्वरको आत्माले स्वतन्त्र ल्याउनुहुन्छ।
प्रभु म आउँछु
एकछिन हाम्रो प्रार्थना गर्नेहरू आउनुहोस्।
मेरो हृदय
अब बाबा
परिवर्तन गर्नुहोस् तपाईँको
प्रार्थना गर्नेहरू आइदिनुहोस्, प्रार्थना गर्दै जानुहोस्। प्रभुले आज तपाईँलाई स्वतन्त्र पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। यीशु प्रभुले तपाईँलाई स्वतन्त्र पार्छ। के आज तँ निको हुन चाहन्छस्? म तँलाई निको पार्दैछु। के तँ आज स्वतन्त्र हुन चाहन्छस्? म तँलाई स्वतन्त्र पार्दैछु। के आज तेरो पुरानो जीवनलाई त्याग्न चाहन्छस्? म तँलाई नयाँ जीवन दिन्छु। त्यो जुन चाहिँ भूतले सताएको छस्, त्यो भूतलाई म निकाल्छु भनिकन प्रभु यो कुरा भन्नुहुन्छ। किनकि म मेरो आत्माले स्वतन्त्र गर्दैछु। शत्रुको झुटलाई नसुन, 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 तर आज म तँलाई सधैँको लागि निको पार्दैछु, सधैँको लागि तँलाई चङ्गाई गर्दैछु, सधैँको लागि छुटकारा गर्दैछु। त्यो कुरा कहिले फर्केर आउँदैन भनिकन प्रभु यो कुरा भन्नुहुन्छ। हरेक रोग, हरेक दुष्ट आत्मा, हरेक अशुद्ध आत्मा, हरेक तन्त्र मन्त्र टुना मुनाको आत्मा, हरेक दुर्बलता ल्याउने दुष्ट आत्मा अब निस्केर जा, निस्केर जा। हरेक जिद्दी आत्मा, हरेक सत्य कुरालाई देख्नु नदिने भ्रममा पार्ने आत्मा निस्केर जा, निस्की, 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 निस्की। आज यीशुले तपाईँलाई माया गर्छ, यीशुले तपाईँलाई प्रेम गर्छ, यीशुको रगतले तपाईँलाई पवित्र पार्छ, यीशुको रगतले त्यो पर्दा च्यात्यो, यीशुको रगतले त्यो पर्दा च्यात्यो, त्यो पर्दा च्यात्यो, त्यो पर्दा च्यात्यो, रगतले पर्दा च्यात्यो। यीशुको रगतले, पवित्र रगतले, शक्तिशाली रगतले रोगको पर्दा च्यात्यो, श्रापको पर्दा च्यात्यो, भ्रमको पर्दा च्यात्यो। अहिले अहिले रगतले स्वतन्त्र, रगतले स्वतन्त्र, रगतले स्वतन्त्र। म प्रभुको रगत यो ठाउँमा बग्दै गरेको म देख्दैछु यति बेला। आत्मामा यीशुको रगत, यीशुको रगत, पवित्र रगत, शक्तिशाली रगत, निर्दोष अनि निष्कलङ्क रगत, जुन चाहिँ रगतले तपाईँको रगतको बिमारहरूलाई स्वतन्त्र पार्छ। यीशुको रगतले तपाईँलाई धर्मी केवल बनाउन सक्छ। तपाईँको पाप केवल रगतले मात्रै तपाईँलाई क्षमा दिनु सक्छ। तपाईँको रगत केवल यीशुको रगतले मात्रै तपाईँलाई निको पार्नु सक्छ। त्यो रगत चाहिँ प्रेमको रगत हो। त्यो रगत चाहिँ स्वतन्त्र पार्ने रगत। त्यो रगत चाहिँ भूतहरूलाई भागेर जान्छ यीशुको रगतलाई देख्दाखेरि। त्यो रगतले जीवन ल्याउँछ। त्यो रगतले तपाईँको हरेक रोगलाई निको पार्न सक्छ। किनकि त्यो चाहिँ मान्छेको रगत होइन, परमेश्वरको पुत्रको रगत हो। रगतले स्वतन्त्र भएको यीशुको रगतले तपाईँलाई नयाँ चिनारी दिन्छ। रगतले तपाईँलाई हरेक रोगबाट छुटकारा दिन्छ। रगतले तपाईँको समस्त शक्तिलाई खोलिदिन्छ। यीशुको रगत स्वतन्त्र भइजाऊ। बाबु, तपाईँको रगत एक एकजनाको जीवनमा लाउँदैछु यति बेला। रगतले स्वतन्त्र भएको, यीशुको रगतले पर्दा च्यातियोस्, तन्त्र मन्त्रको हरेक रोग भूतात्मा निस्केर जा, निस्के, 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 निस्के। रगतले स्वतन्त्र, रगतले स्वतन्त्र। यीशुको रगत लाउँदैछु। हरेकको आत्मामा यीशुको रगत लागोस्, हरेक शरीरमा यीशुको रगत लागोस्, हरेक प्राणमा यीशुको रगत लागोस्। यीशुको रगत स्वतन्त्र, स्वतन्त्र पार्ने रगत, पितासँग मिलापमा ल्याउने रगत, आशिषसँग जोड्ने रगत, यीशुको रगत, यीशुको रगत। शबतका बा बरतका malaya demele ya samatimi ruhotalaba ya shetetebe robababa ya shabatabala ya she। रगतलाई ग्रहण गर्दै जानुहोस्, यो स्वतन्त्रतालाई ग्रहण गर्दै जानुहोस्, यो चङ्गाईलाई स्वतन्त्र गर्दै जानुहोस्। तपाईँ अनलाइनमा हुनेहरू, प्रभुको रगतले तपाईँलाई स्वतन्त्र पार्दैछ। यीशुको रगतले तपाईँलाई छुटकारा ल्याउँदैछ। स्वतन्त्र, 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 स्वतन्त्र। छोडिदे, छोडिदे, छोडिदे। हरेक साङ्लोहरू छुट्टियोस्, हरेक प्राचीन, हरेक पुरानो जुन कुरोले अहिलेसम्म प्रभु तपाईँको छोरा छोरीलाई बाँधेर राख्यो, त्यो साङ्लाहरू छुट्टियोस्, छुट्टियोस्, छुट्टियोस्। अब सोच विचारहरू खोलियोस्, समझ शक्ति चेतना खोलियोस्। स्वतन्त्र, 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 स्वतन्त्र भइजाऊ। शबतका बाबा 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 शबतका बालाया शिख्रिमी मेथेरे मे यान्देले यान्देले रुमालाया शेथेरे मे या शबा बाबा बाबा बाबा। बाबु, तपाईँको रगतले यति बेला स्वतन्त्र हुँदैछ। पवित्र रगतले, शक्तिशाली रगतले हरेक शैतानी करारलाई ब्रेक गर्दैछु। तपाईँको छोराछोरीले अन्जानमा बाँधेको करारहरू छ, त्यो आत्माको संसारमा जति पनि करारहरू बाँधियो, म यति बेला तपाईँको रगतले ब्रेक गर्दैछु। प्रभु, विचारले बाँधेको करार, मुखबाट बोलिएको कुराले गर्दा बाँधेको करार तपाईँको रगतले यति बेला ब्रेक गर्दैछु। तपाईँको रगतले स्वतन्त्र पार्दैछु। तपाईँको रगतले स्वतन्त्र भएको छ यति बेला यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा।
येशूको रगतले
शबतका बाबा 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 शरतका बालाया शेक्रिमी। रोगहरू निस्केर जाँदैछ यति बेला, अन्धकारको कुराहरू निस्केर जाँदैछ, दुखाइहरू निस्केर जाँदैछ। ग्रहण गर्दै जानुहोस् यति बेला यो छुटकारालाई, ग्रहण गर्नुहोस् यो चङ्गाईलाई। सिरियाला सिरियाला सेमे यान्देले यान्दोरोबो बदिली या सेमेले या सुथाबा। शान्त भएको यति बेला। शरतका बा बरतका बाबा बाबा सेतेलेबे रिमे यासुमा मान्देले यान्देले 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 रुमा मामा सेरे यान्दोरबो यासा बाबा बाबा या सेतेतेतेबे माथिली यान्दे रोमान्देले यान्दो बोलो या सेमे माथेरेले या सोथा बाला या। एकछिन हामी सबैजना अन्य भाषामा प्रार्थना गरौँ। जतिजना तपाईँ अन्य भाषामा प्रार्थना गर्नु सक्नुहुन्छ, एकछिन तपाईँ बस्नेहरू कोही अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँ नआउनेहरू प्रार्थना गर्नुहोस्।
अनलाइनमा हुने तपाईँ रोगी छैन अरे, तर प्रार्थना गरिदिनुहोस्। यति बेला प्रार्थनामा शक्ति छ, धर्मीजनको प्रार्थनामा शक्ति छ, धर्मीजनको प्रार्थनामा शक्ति छ। शरतकबा बरता क्रेमे यान्देले यासे बाबा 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 रेदेमेले यान्देले यान्दो रोबो रादेमे माथेरेले यासुतो malaya setebe robo korobo rabatele yademe mande ro mandele yandele robana robana robona rabane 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 roto robo robo rakate mele yata bala yadele rondele yandele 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 reheterebe ya saba ba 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 rebebe ya saba ba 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 roda ba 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 rebebe ya saba ba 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 rebebe ya saba ba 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 roda ba ruda ba ruda ba ruda ba ruda ba rebe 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 roba ba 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 ya shere lele yandele yandoro rikete rebe yandara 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 rime hekreme ya sama tere ya saba ba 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 ya setebe roto robo yandala yandele yada ba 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 ya saba ba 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 rememe ya saba roba dala ba ya seteme rubana rubana rubakaya rumala yandele yandele ya si.
Yeshua,
अगाडि आउने र तपाईँ जतिजना अनलाइनमा तपाईँ जोडिने हुनुहुन्छ, म पछाडि यो कुरा भन्नुहोस्, म पछाडि यो कुरा भन्नुहोस्। प्रभु येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट, मैले जानी अन्जानमा मेरो विचारद्वारा, मेरो बोली वचनद्वारा, मेरो कार्यद्वारा जति पनि शैतानिक करारहरू मैले बाँधे अनि अदृश्य संसारमा त्यो करारले, त्यो बाचाले मेरो जीवनमा बन्धन ल्यायो, रोग ल्यायो, श्राप ल्यायो, मेरो जीवनमा अशान्ति ल्यायो। प्रभु, तपाईँको रगतले म क्षमा माग्छु। तपाईँको रगतले मलाई धोइदिनुहोस्, मलाई शुद्ध अनि पवित्र बनाउनुहोस्। हरेक अनैतिक करार, शैतानिक बाचा यीशु ख्रीष्टको नाउँ अनि रगतमा उच्च स्थानहरूबाट, अदृश्य संसारबाट यीशुको नाउँ अनि रगतमा तोड्दैछु, तोड्दैछु, तोड्दैछु। मेरो विचारबाट, मेरो प्राणको भागबाट, मेरो शरीरबाट यीशुको नाउँ, यीशुको रगतद्वारा म तोड्दैछु, म तोड्दैछु, म तोड्दैछु, म तोड्दैछु। यीशुको रगतले पितासँग, उहाँको आशिषसँग, प्रतिज्ञासँग म जोडिँदैछु, म मिलापमा आउँदैछु। यीशुको रगतले मेरो जीवनमा आशिष ल्याइदिएको छ।
यीशुको रगतले हरेक शैतानिक पर्दा, हरेक संसारिक पर्दा अब च्यातिएको छ, अब च्यातिएको छ। मेरो समझहरू, मेरो चेतनाहरू, मेरो हृदय खोलिएको छ। आउनुहोस् यीशु ख्रीष्ट, तपाईँको सत्य वचनले, तपाईँको सत्य ज्योतिले मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, किनकि यीशु ख्रीष्ट तपाईँ मात्र मेरो राजाहरूको राजा, मेरो प्रभुहरूको प्रभु, मेरो उद्धारकर्ता, मुक्तिदाता यीशु ख्रीष्ट तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँको रगतद्वारा म स्वतन्त्र भएको छु, म निको भएको छु। अब म बन्धनमा होइन, तर गवाईको जीवन जिउनेछु। यीशु ख्रीष्टको नाउँ अनि रगतमा माग्दैछु, आमेन। प्रभु यति बेला म प्रार्थना गर्छु, एकछिन नभन्नुहोस्, त्यो जति पनि करार बाँधेको थियो स्पिरिचुअल प्लेसेसहरूमा, त्यो हाई प्लेसेस अदृश्य संसारमा, आज म त्यसलाई डिस्कनेक्ट गर्दैछु, काट्दैछु त्यो कनेक्सनलाई। उहाँको प्राण, शरीर अनि आत्माको भाग जुन चाहिँ नकारात्मक शैतानी करारसँग जोडिएको थियो, म यसलाई कट अफ गर्दैछु बाबु, तपाईँको वचनको तरवाल पठाइकन। अनि उहाँहरूको आत्मा, प्राण अनि शरीरको गोठालो यीशु प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको छोरा छोरीहरू निको भइकन स्वतन्त्र भइसकेको छ। अब रोग अनि बन्धन अनि एउटै ठाउँमा बस्ने होइन, तर ख्रीष्टको राज्यको वृद्धि उहाँभित्र र उहाँद्वारा अब हुँदै जानेछ। म त्यो आशिषलाई उहाँहरूको जीवनमा बोल्दैछु। धन्यवाद प्रभु। जतिजना अनलाइनमा जोडेको छ बाबु, तपाईँको अभिषेक हरेकको जीवनमा बगिसकेको छ। धन्यवाद प्रभु। हरेकको जीवनमा प्रभु, हरेकको हृदयको इच्छा यही होस्, तपाईँलाई खोजी गर्न, तपाईँको मुहारको खोजी गर्न, तपाईँको उपस्थितिमा बस्न, तपाईँको मुहारलाई हेरिकन भरोसा, विश्वास, आशा गर्न, किनकि तपाईँबाट नै बाबु त्यो बल, शक्ति, सामर्थ, जीवनको कुराहरू आउँदछ। म प्रार्थना गर्छु बाबु, अब कुनै छल भ्रमले उहाँहरूको हेराइ प्रभु देखिने कुरामा अल्झिने होइन, तर उहाँहरूको समचेतना हेराइ चाहिँ केवल यीशु प्रभु तपाईँ मात्र भएको होस्, तपाईँको वचन मात्र भएको होस् प्रभु। अनि उहाँहरूको जीवन चाहिँ बाबु अब कुवा होइन प्रभु, एउटा ठाउँमा बसिबस्ने कुरा होइन प्रभु, तर म यो कुराको प्रार्थना गर्छु, अब उहाँहरूको जीवनबाट जिउँदो नदीको खोला बगी निस्कोस्, जिउँदो नदीको खोला बगी निस्कोस्। जसरी तपाईँले प्रभु पत्रुस र यूहन्नाले सुन्दर ढोकामा भने प्रभु, हामीलाई हेर, दिने केही छैन, तर नासरतको यीशु प्रभुको नाउँ अनि नाउँमा हिँडडुल गर। प्रभु उहाँहरूको जीवनमा तपाईँ यीशु ख्रीष्ट राजा भइकन बास गर्नुहोस् बाबु। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको चङ्गाई, छुटकारा, जीवनको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। त्यो घुम्टो च्यातिएको छ, हटिएको छ प्रभु, स्वतन्त्र।